हेलो एन्ड नमस्ते हेलो सबैजनालाई। मेरो युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्ण मेरो सब्सक्राइबरदेखि लिएर मलाई हेर्दै गर्नुभएका साथीभाइहरूलाई एकदमै मेरो हृदय आत्मादेखि नै नमस्ते एन्ड शुभ दिन शुभ रहोस् भन्न चाहन्छु। र आज चाहिँ म के गर्ने होला है, के गर्नु भन्दा तर मलाई मन्दिर कस्तो के त्यो मनैदेखि आत्मैदेखि मन्दिर जान मन लागिरहेको थियो क्या। अनि त्यही भएर ठ्याक्कै आज चाहिँ आज मन्डे पनि आज शिव मन्दिर जानुपर्छ भनेर चाहिँ त्यहाँ दिदीलाई भनेको छु, मन्दिर जाऊँ न भनेर रिक्वेस्ट गरेको छु। So let's go guys. लो लो साथी हो, रेडी भएर चाहिँ तल निस्किसकेँ। कोही कोही त्यहाँ फोटो खिच्दैछ, यस्तो हेर्नु उसलाई थाहै छैन म आइसक्यो भनेर। Good morning, good morning,
Good morning, good morning.
let's go. अब हामी कता के अरे एमटिआरबाट जाने हो कि हिँड्दै जाने हो?
एमटिआरबाट।
के हो चस्मामा त कति राम्रो देखेको हो चस्मा लगाएको त। मेरो अर्को चस्मै भेटाएन क्या कालोवाला, त्यही भएर यो वाला लगाएको।
अँ।
ल यसो भनिदिउँ न त हौ सोल्टिने। आमामा घाम त डरै लागेछ हौ। ल फाइनली गाइस हामी चाहिँ रेडी भएर जाँदैछौँ होइन। अब फर्स्टमा हामी कता जाने रे?
मन्दिर।
शिव मन्दिर जाने रे, शिवजीलाई खोज्नलाई। पहिला सुरु मन्दिर जान्छौँ अनि त्यो पछाडि चाहिँ हामी यसो सनराइज हेर्ने भनेको सन त यहीँ घाममाथि आइसकेको छ है। Let's see अब के के हुन्छ, हेर्दै जानु होला। मलाई त कस्तो गेम खेल्न मन लागेको थियो आज, तर हेरौँ अब दिनले कसरी साथ दिन्छ है त। अब शिव मन्दिर जानु भएपछि चाहिँ अब दुध चढाउनु पर्छ होइन, त्यसको लागि दुध किन्दैछौँ हामी।
कस्तो कि लेडी कस्तो काइन्ड, क्युट कि स्विट लेडी के दिएँ मैले। एउटा मात्र हो यो गाईको, सबै गाईकै हो।
के हो त नि, एउटा हरियो एउटा रातो,
एउटा यस्तो छैन कि उतापट्टि रेड भयो, ग्रिन रेड भएको छैन।
फेरि ग्रिन ग्रिनै लिनुपर्ने हो कि के हो र?
पर्दैन।
I mean मैले भन्नु खोजेको फुल अब आफूलाई मात्रै लिएर आउँछ, ल दुईजना जाने भनेछ एउटा मात्रै लिएर आउँछ, अनि यस्तो नै छ।
एक्स्ट्रा गरिदिन्छु। तैँले गर्दै गर्दैन।
मैले नै गर्ने भनेर पो जामै मन्दिर भनेको त।
खास मैले गर्दैन कि त्यहाँ दुध मात्र लान्छ कि धेरैले।
ओके फाइन, हामीले दुध किनिसकेछौँ, दुध मात्रै चढाउँछु म। मेरो शिवजी पाइसकेछु, मैले मेरो शिवजी पाइसकेछु। अब के गर्नु, यस्तै छ होइन। डेली भ्लग हाल्ने भएपछि त जे पनि हाल्नु परेन, जे पनि नहाल भन्छ। के हो पारा के हो होइन, टुक्लुक्क यत्रुको देखेँ आमा, एक महिना के व्रत बसेको अलिकति स्लिम भयो जस्तो छ हो। दुईजनालाई यसरी हेरौँ न है, आफूलाई मात्रै एउटा फुलतिर, मेरो लागि टुङटुङ्गा दुइटा हुन्छ त, जे कुरा होइन।
लिनु राम्रो देखेको।
राम्रो देखेको छ अरे अर्कालाई। लिन्न म। फाइनली गाइस हामी चाहिँ यहाँ मन्दिरमा आइसकेको छौँ। सबैजनाले आफ्नो आफ्नो तरिकाले चाहिँ पूजा गर्नुहुँदो रहेछ। अनि आफ्नो आफ्नो तरिकाले चाहिँ यहाँ प्रार्थनाहरू गरेर यसो पूजा आयोजन गर्यो। अनि यहाँ चाहिँ हामी एकछिन आनन्द लिएर बसिरहेछौँ। आन्टीजीहरूले चाहिँ त्यहाँ चाहिँ अब पूजाको लागि रेडी गर्दैछ। हामीले चाहिँ दुध चढाएर होइन यसो मेडिटेसन जस्तै भइरहेछ, एकछिन बसिरहेछौँ। गणेशजी चाहिँ कस्तो क्युट आएको क्या, कस्तो क्युट आएको छ हौ। त्यो के हामीले यो क्यामेरामा भन्दा नि नेचुरलमा हेर्दा चाहिँ यस्तो राम्रो देखेछ क्या, उज्यालो भइरहेछ। मान्छेले भन्छ नि मन्दिर त छोरी मान्छे अन्त जाँदैन, यहाँ चाहिँ छोरा मान्छे धेरै छ है। यो है, होइन त? छोरी मान्छे धेरै मन्दिर जान्छ त, तर छोरा मान्छे यहाँ धेरै छ। फाइनली गाइस हामी चाहिँ मन्दिरबाट फर्किँदैछौँ। हामी चाहिँ माथि पूजा गरेर निस्केको। मलाई त थाहा पनि थिएन हो मन्दिर त यसरी पो जानुपर्छ भनेर, बिल्डिङभित्र यस्तै बाहिरै होला भनेर सोचेको थिएँ कि, तर नरहेछ क्या। तर ठिकै छ, एकछिन भयो भने मन आनन्द भयो। यस्तै फेरि जाने हामी उता होला नि, यही स्ट्रिट हो नि त, यता बाहिर निस्केर अनि त्यहाँबाट उता जाने नि त। ओ my God, घामले बर्बाद पार्नुभयो, बर्बाद। लु अब चाहिँ हामी चाहिँ टक्क लगाएर स्टाफहरूतिर जान्छु, तर मलाई जेरीपुरी खान मन लागिसक्यो, ब्रेकफास्ट गर्न मन लागिसक्यो। केही छ भन्नुलाई भन्नुहोस्। लाज लाग्यो अरे? लाज लाग्यो बोल्न?
भनेकै छुइनँ।
लाज लाग्यो जस्तो छ। त्यही भएर त बोल्नै छोडिदियो नि, होइन? प्याट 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 बोल्ने मान्छे अहिले त ल क्यामेरा देख्ने बित्तिकै चाहिँ बोल्नै छोड्यो। नत्र यति धेरै बोल्थ्यो, यति धेरै बोल्थ्यो कि मलाई जित्दिन्थ्यो बोलेर। कस्तो मजाले टाढा गरेको त कस्तो मजाको है। लु मन्दिर त त्यताबाट गएर आयौँ हामी। मान्छेलाई चाहिँ पानी तिखाला खानेर अगाडि अगाडि हिँड्नु भएको। सो आजको दिन मेरो यसरी नै गइराखेको छ।
हेरिरहेको रहेछ त्यो दिदीले पनि, अनि त्यो दिदीले कल गरेर मलाई हेल्प चाहियो भन्यो कि।
के?
त्यो दिदीले नि कि यो क्यान्सर लागेको दिदीले पनि मलाई पनि हेल्प चाहिएको छ, एकदम स्थिति गाह्रो छ भन्यो अरे। फोन गरेर भन्दा बोलाएको बोलाइ गर्दाखेरि बल्ल जाँदाखेरि अस्ति हेरेर भन्ने बित्तिकै बिचरा एक दिनलाई 2 डेजमा 12 लाख उठ्नु भनेको त राम्रै हो नि त डोनेसन।
ए अँ
यी सेवामा हजुर डाइरेक्ट अझ बाहिरबाट गर्न पाए कति राम्रो हुन्थ्यो नि त।
अँ
अब चाहिँ अपरेसन गर्न गइहाल्नु भन्छ कि त्यो दिदीको नि पार्टीहरूको क्यान्सर हो के भन्ने जस्तो लाग्यो, मासु पलाएर क्यान्सर भएको के भन्ने जस्तो कि।
अँ
अब किनभने बेबी सानो छ नि त, अब ऊ भन्नु मभन्दा सानो रहेछ 1 वर्षले त्यो दिदीले भन्न आयो उमेर भन्दा रहेछ मभन्दा 1 वर्षले सानो रहेछ।
अँ
अनि बच्चा बिचरा 12 वर्षको बच्चाले स्कुल पनि गएको छ। आज त्यो बिचरा त खानापिना राम्रो नभएर सुत्न नपाएर होला नि, लिभर फुल्दै रहेछ कि बिचरा त्यो बच्चाको त। यस्तो माया लाएर खाना पनि नखाएको कति महिना, 1-6 महिनादेखि त एकदमै गाह्रो भएछ कि उनीहरूलाई, खानै नखाएको स्कुल गएको थियो कि
बिचरा। ए अँ पछि यो भिडियो देखेर अनि उसले के अरे उस गरेको।
होइन। यो दिदीहरूले छुट्टै हो नि त, उनीहरूलाई त कोही नै कि रिलेटिभ भए पनि पहिल्यैदेखि गर्दा गर्दा उसको ड्याडी पनि सँगसँगै आइसियुमा, यता बाउ यता छोरी रहेछ अरे कि। गर्दा गर्दा बाउले छोरीलाई हेर्दा त बाउ मऱ्यो कि त्यहाँ आइसियुमा। अनि फेरि के हुन्छ भने छोरा 12 वर्षको पकाएर खुवाउनु छोराले हेरेर त मेरो
यस्तो मजा आइरहेछ, यस्तो मजा आइरहेछ तपाईँको गफ सुन्न। यहाँ सम्राट दाईको भ्लगको बारेमा सुन्दा सुन्दा कति पछि आएको के म। पहिला म यस्तो पहिला एकदम आउँथेँ नि त, अनि यत्तिकै एकछिन बसेर जान्थ्यो।
म
अहिले कति पछाडि आएको फाइनली। फाइनली आइपुगेँ म। मलाई चाहिँ यसरी म बस्नु मन लाग्यो क्या।
के रे 12 बज्नुलाई मेरो स्किनले, मेरो स्किनलाई चाहिँ के भन्ने होला है? उसको स्किन चाहिँ स्किन, मेरो स्किन चाहिँ के? चिनाबाजीहरू चाहिँ मर्निङ वाक चाहिँ दौरै भए, आनन्द भयो आनन्द। एकछिन यसो फोटो सेसन भएर होइन, त्यो पछाडि चाहिँ तपाईँहरूलाई म अहिले अस्ति आया मैले क्या अस्तिको भिडियोमा चाहिँ घन्टाघर देखाइदिन्छु हङकङको भनेको थिएँ होइन, त्यो चाहिँ ठ्याक्कै यहीँ हो क्या हजुर, यहीँ हो। यहाँकोमा चाहिँ यस्तो छ। आमा बल्ल कस्तो आनन्द भयो घाम गएको त, रमाइलो भइरहेको छ। मजा आइरहेछ। यहाँ फोटो सेसन पनि भइरहेछ, हेर्नुहोस् होइन, देख्नुभएको छ कि नै? यही हो हङकङको धरहरा हो कि घन्टाघर भन्छ। अस्ति मैले देखाइदिन्छु ल अर्कोचोटि भनेको थिएँ नि, यही हो हजुर, यही हो। माथि हेलिकप्टर हो, कस्तो मजाको हावा है। भरे राति 8 बजे, भरे राति 8 बजे यहाँ आउनुपर्छ। मान्छे त किरा जस्तो हुन्छ, किरा जस्तो है। होइन यहाँ चाहिँ लाइटिङ हुन्छ क्या ठ्याक्क होइन त, 8 बजेतिर चाहिँ जहिले लाइटिङ हुन्छ होइन, त्यसको लागि मान्छे यहाँ बस्छ कपालै कपाल होइन, then फ्यामिलीहरू पनि हुन्छ, then किरा जस्तो हुन्छ किरा। मैले मेरो नेल पोलिस देखाएँ होइन फेरि, ए मेरो नेल देखाएको भन्दाखेरि ए ओ let's go. यहाँ चाहिँ बस्नु ठाउँ नि कस्तो मजाले राखिदिन्छ क्या। यस बिहानको सनसेट हेर्न जान मजा हुन्छ होइन, भइभरको बाख्राहरू आउँदैछ, बाख्राहरू आउँदैछ अरे। काम जाने बेला भयो नि त, कति भएर के छ बिन्ती माया, बिन्ती गुरुङ
नाम फ्ल्यास गर्छ।
कपिराइट हानिदिन्छु भन्नु छैन हौ यस्तो मान्छेले, कपिराइट हानिदियो कि।
बल्ल
ब्रेकफास्ट खानु भनेर आएको कि अब चुर भयो चुर गाइस। कति बजे खोल्छ अरे?
Something
I don't think, अरू कुनै त होला। Let's see. झन् बिहान बिहान यसो होइन कफी खाएर मुड फ्रेस गरौँ ल भन्ने थियो कि यस्तै होला जस्तो लागिरह।
यता चाहिँ कता जान्छ बाहिर जानु
न न इनसाइड जाउँ न। Let's go then, let's see के हुन्छ।
हुन्छ त एकछिनमा एकैछिनमा बल्ल आएको यहाँ खाजा खान
बिजी हुने मान्छे मलाई मन पर्दैन। खाजा खान चाहिँ बल्ल आएको छौँ।
जानुपर्ने। ए फोन यसरी के यसरी भेट्नु फोन गइरहेको रहेछ है कतिचोटि।
के भयो? Sometime happens.
ए
कता खाने? यहीँ पनि छ,
यहीँ पनि खाए हुन्छ, किनभने मलाई
I don't know.
Good play ground भन्छ
कस्तो दामी देखेको। Come here, come here.
यसरी हिँड्नु मन लाग्छ।
हाम्रो त माथिको सिसी क्यामेरा नि।
पछि हाल्ने आँट्ने एडिट
अब घरतिर चाहिँ टक्क लाएर हिँड्दैछौँ होइन, घाम चरै लागिसकेको छ। हामी चाहिँ बिहानै आएको नि त, त्यही भएर चाहिँ सनराइज हेर्ने भनेको हेर्न चाहिँ पाएन, हामीभन्दा छिटो चाहिँ घाम आइदियो। सनराइज हेर्ने भनेको त सनराइज त आफ्नो टाउको माथि पो आइरहेको क्या। के कसो?
Yes.
Yeah then let's see, घर गएर के गर्ने होला भनेर प्लानिङ सोच्दैछु, not sure. तर म खानेकुरै बनाएर मात्रै खान्छु होला हौ। आमामा, न गेम जोन पनि देख्नै हुँदैन, यस्तो टटङ टुकुङ के के हो त्यो पनि देखिनै हुँदैन ले। के भएको के? तर यहाँ चाहिँ राम्रो राम्रो आउँछ है।
त्यो नानीले कुरोमीकोहरू भन्छ।
लु गाइस, खानाको लागि जाम भनेको त है, खाना जाने भन्दा भन्दा यहाँ चाहिँ कोही कोहीलाई चाहिँ आमामा के लाउन मन लाग्यो अरे, त्यही भएर चाहिँ यहाँ एकछिन सुन पसलमा छौँ है।
Thank you.
It's okay, just
ल हिरोनीको चाहिँ बनिसक्यो, यहाँ मेरो हुँदैछ होइन। लु देखाइदिनु त कुन कलरमा रे हजुरको।
भयो।
ल छिटो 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 खाइदिए, छिटो न।
नो, आँखा लाग्छ। मलाई पनि मेन्डरिन आउँछ कि ज्यादा।
मेन्डरिनको उस हेर्ने भएर बहिनीले ल प्रिपरेसनहरू रेडी गर्दैछिन्। अब खाना खान जान्छु भनेर त मान्छेले त breakfast त कता गयो मेरो Avocado mash र साउरडो।
But I know, I understand Mandarin. I don't understand, like, I don't know Cantonese.
Finally
No.
okay, finally मेरो रेडी भयो।
Okay. Beautiful.
Yeah, thank you so much.
Hello.
Oh yes, my new subscriber.
Namaste.
Yeah, hello and namaste.
Yeah, namaste.
Yeah, namaste means yes, thank you so much.
Yeah. More subscribe.
Thank you. I will put this video also, that means yeah.
On the YouTube. Okay, thank you, thank you.
Yes.
Introduce.
Yeah, introduce yourself.
Oh, you introduce. This is West Diamond. My name is Jacko. Welcome into here. More discount. Okay. Thank you. Namaste.
धन्यवाद, धन्यवाद, धन्यवाद।
Dynamite. Dynamite.
Yeah, thank you.
Yeah, okay. Thank you, thank you.
साथी हो, म कपडा हल्का चेन्ज गरेँ होइन, नुहाएको चाहिँ छैन, किन भन्दाखेरि नि पौडी खेल्न जाने हो रे पौडी, त्यही भएर चाहिँ पौडी खेल्न जाँदैछौँ। अहिले चाहिँ कहाँ कसरी जान्छौँ हेर्दै गर्नु होला, अनि पौडी खेलेको नि हेर्नु ल।